एमाले र काङ्ग्रेसले भनेको चाहिँ नि संविधान संशोधन म मान्दिनँ।
कहीँ संविधान संशोधन गर्ने हो कि अहिले पाएको यो समानुपाती र समावेशी पनि यो पनि हटाउने हो कि भन्ने कुरा हामीमा डर र त्रास छ।
त्यो थाङ्ना त्यो जनहत्या र पृथ्वीनारायण शाहले भन्ने बेलामा म सबै जातिको साझा फुलबारी बनाउँछु भन्यो, बनाउने बेलामा एकल तोरीबारी बनाएर त्यसले छोडेको त हो।
आन्दोलन तथा विद्रोहको पनि तयारी गर्नुपर्छ।
अब हामीलाई आफ्नो मुक्ति कहाँ? एमालेको पछाडि दौडेर हुन्छ कि काङ्ग्रेसको पछाडि दौडेर हुन्छ कि माओवादीको पछाडि दौडेर हुन्छ कि आफ्नै दल खोलेर हुन्छ कि भन्ने कुरामा हामी अल्मलिराखेको छौँ।
6000को लगभगमा हाम्रा दलितका सङ्घ संस्था छन् नेपालभरि नै, तर उसले उता चलाछ, उसले उसले चलाछ। हामी अब उठ्नुपर्छ, जाग्नुपर्छ भने सबैलाई अधिकारको विषयमा चिन्ता छ, तर एक्लो एक्लो हिँडिरहेछौँ।
सिंहदरबारको अफिसको भित्ता हेर्नुहोस्, रिङ्गटा छुट्छ, तरवार छ भने तरवार झिकेर त्यो एक एक साइनबोर्ड चाहिँ नि छाप छाप काट्ने, त्यो साइनबोर्डको नाम भएको भित्र भएका मान्छेको टाउको काट्न मन लाग्छ।
त्यसले गर्दाखेरिमा हाम्रा अधिकार सुनिश्चित गर्नलाई हामी पनि एक आपसमा मिलेर जान सक्नु पर्यो, एक आपसमा सबैको अस्तित्व स्वीकार गर्न सक्नु पर्यो।
माओवादी 10 वर्ष युद्ध जनयुद्धले सिंहदरबारलाई च्यालेन्ज नदिएको भए वार्तामा आउँथ्यो।
भोट दिने मात्रै होइन, भोट लिने पनि अधिकार छ।
आङकाजीले यो संवाद डबलीमा भनेको भनेर लेख्नुहोस्, अबको 10-15 वर्षमा अफ्रिकाभित्रको शक्तिशाली समृद्धिशाली देश भन्छ भने त्यो इथोपिया भन्छ। राजेन्द्र लिङ्गदेनले मागेको संविधान संशोधन र आङकाजी शेर्पाले मागेको संविधान संशोधन आकाश पातालको फरक छ।
आज हामीले यस संवाद डबलीमा राखेको कार्यक्रम भर्खरै मात्रै आउँदै गरेको यो असोज 3 गतेको संविधान दिवसको लक्षित पारेर दलित र अनि महिला समुदायलाई अहिलेसम्म पछाडि पारिएको हरेक क्षेत्रबाट अब दुइटै राइट हुन्छ, फन्डामेन्टल राइट्स र ह्युमन राइट्स हुन्छ, दुइटै अधिकारबाट मौलिक अधिकार र मानव अधिकार दुइटै अधिकारबाट वञ्चित गरिएको छ। यो अधिकार पाउने कहिले, यो दिने कहिले, यो सरकारसित हामी कति माग्ने, यस्ता कुराहरूलाई लिएर हामीले यस कार्यक्रमलाई बहस र छलफल र हाम्रो समुदायलाई फेरि जागरुक पनि गराउनुपर्छ, जनचेतना पनि जगाउनुपर्छ र अब कार्यक्रम मात्रै होइन, आन्दोलन तथा विद्रोहको पनि तयारी गर्नुपर्छ। हामी भोट दिने मात्रै होइन, भोट लिने पनि अधिकार छ, यसको लागि पनि तयारी गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो यस कार्यक्रम आयोजना गरिएको हो। थुप्रो वक्ताहरूले साथीहरूले भनिसक्नुभयो, थुप्रै संविधान बने, हाम्रो अधिकारहरू पाउनका लागि यो दलित समुदायले 2006 सालदेखि लिएर थुप्रै आन्दोलनमा हरेक क्षेत्रबाट हरेक सङ्घ संस्थाबाट अग्रपन्थीमा भाग लिँदै, जस्तै 2052देखि 62सम्म चलेको जनयुद्ध भयो, जस्तै जन आन्दोलन भयो, हरेक आन्दोलनमा अग्रपन्थीमा आफ्नो ज्यान आहुति दिएर खुन पसिना बगाएर आफ्नो अधिकार सुनिश्चित हुन्छ भनेर हरेक ठाउँमा लड्दै भिड्दै खुन पसिना बगाउँदै आएको छ। तर अहिलेसम्म पनि दलितका अधिकारहरू सुनिश्चित गर्न सकिएको छैन। त्यसले गर्दा भर्खरै मात्रै बनेको 2072को संविधानमा केही मुद्दा दलितका मुद्दाहरू लेखिएका थिए। 2072को संविधानले केही मुद्दाहरू एड्रेस गरेको छ, पूर्ण रूपले त होइन, तर केही आंशिक रूपले थोरै भए नि दलितका मुद्दा लेखिएका थिए। त्यो लेख्न कागजमा मात्रै सीमित छ, तर त्यो व्यवहारमा लागू त छैन, तर कागजमा मात्रै सीमित छ। त्यही अधिकारलाई पनि सायद अब यो दलितलाई यति मात्रै भए पुग्छ, यसले पनि खोजिरहेको छैन, यो पनि मागिरहेको छैनन्, यसलाई पनि नदिए पनि हुन्छ भन्ने जस्तो राज्यले र शासक वर्गले सोचेको हुँदा कहीँ संविधान संशोधन गर्ने हो कि अहिले पाएको यो समानुपाती र समावेशी पनि यो पनि हटाउने हो कि भन्ने कुरा हामीमा डर र त्रास छ। त्यसको लागि अलिक घचघचाइराख्नुपर्छ, सरकारलाई अलिकति ध्यान आकर्षण गर्दै राख्नुपर्छ, यो पाएको अधिकारलाई सुनिश्चित गर्नुपर्छ र यसलाई पाएको अधिकार सुनिश्चित गर्दै अरू थप अधिकार पनि हामीले पाउनुपर्छ। अहिले मात्रै केही बेर पहिला बहिनीले भनिसक्नुभयो, हाम्रो दलितलाई विशेष अधिकार साथमा राज्यले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामीलाई हरेक क्षेत्रबाट वञ्चित गरियो, आर्थिक रूपले हामीलाई कमजोरी गराइयो, शैक्षिक रूपले कमजोरी गराइयो, राजनैतिक रूपले कमजोरी गराइयो। त्यसकै कारणले हामी राज्यमा धेरै तल्लो लेभलमा र एकदमै आर्थिक रूपले एकदमै तल लेभलमा हामी बसिरहेका छौँ। त्यसले गर्दा हामी हरेक क्षेत्रबाट अगाडि हुनलाई र अगाडि बढाउनलाई यो राज्यले अलिकति ध्यान आकर्षण गर्नुपर्छ, पुर्याउन पर्छ भन्ने हिसाबले संविधानमा नै लेखेको थियो। 2072 को धारा 24 मा छुवाछुत विरुद्धको अनि बारेमा त्यसमा लेखिएको छ, हरेक दलित समुदायमा कुनै पनि सङ्घ संस्थामा या कुनै सार्वजनिक स्थलमा छुवाछुत गर्न पाइँदैन, पाइने छैन, गरेको खण्डमा त्यसलाई कडाभन्दा कडा कानुनी लागू हुनेछ भन्छ, त्यो पनि लागू हुँदैन। त्यसपछि धारा 40 मा भन्छ हरेक दलितलाई घाँस बाँस कपासको अनि सुनिश्चित गर्नुपर्छ भन्छ, त्यो पनि कहीँ गरेको छैन। त्यसले गर्दा सबै कुराहरू यो कागजमा मात्रै सीमित छन्। हामीले यो व्यवहारमा उतार्नलाई, व्यवहारमा उतारेर हामीले देखाउनलाई हामीले यस्ता सङ्घर्ष, यस्ता विद्रोह, यो आन्दोलन गर्न जरुरी छ भन्ने सोचका साथ अहिले असोज 3 गते बन्दै गरेको यो संविधान दिवस, आउँदै गरेको संविधान दिवसलाई केन्द्रित गरेर हामीले अब आउने संविधानमा पनि त्यस्ता हाम्रा संविधानहरू, हाम्रा अधिकारहरू त्यो संविधानमा एड्रेस होस्, पाएका केही भइसकेका हाम्रा अधिकारहरूलाई सुनिश्चित गरियोस् र अरू अधिकारहरू, थप अधिकार, विशेष अधिकारसित हाम्रो यस समुदायलाई माथि उठाउनका लागि केही हामीले ध्यान आकर्षण होस् सरकारबाट भन्ने कुरा हामीले ध्यान आकर्षण गर्न चाहेको हो। त्यसले गर्दा हामीले भन्दै पनि आएका छौँ, हामीले हरेक क्षेत्रबाट हामीलाई वञ्चित गराइयो। पहिला पहिला हामीले यस दलित भएकै कारणले, हामीले त्यो सिप कला भएकै कारणले, सिप कलाको कारणले गर्दा हामीले कपडा सिलाइयो, उसको जिउ ढाकियो, उसको खुट्टा जुत्ता सिलाइयो, उसको खुट्टा बचाइयो, यस्तै यस्तै गरेर हाम्रो सिपकै कारणले हामीलाई एकदमै विभेद गरियो। यसले यो काम जानेको छ, यो काम गरेको मान्छे हो, यो विभेद, यो कामी हो, यो दमाई हो, यो सुनार हो, यस्तै यस्तै किसिमले सिपका आधारमा हामीलाई विभेद गरियो। अहिले आएर त्यही सिप, अनि मात्रै भनिसक्नुभयो वक्ताज्यूले, अहिले त्यही सिप उहाँहरूले कपडा सिलाउनु भएको छ, सटिङ सुटिङ बनेर, अब त्यही हाँसी कोदाली पनि बनेको छ, कारखाना बनेर, अब उस्तै परे सुन गहना पसल पनि उहाँहरूकै गर्न बन्न लागेको छ, उहाँहरूसित धेरै अगाडि आर्थिक रूपले सम्पन्न हुनुहुन्छ, त्यो पनि उहाँहरूले बनाउन खोजिरहनु भएको छ। त्यस्तै जस्तो यो सिपकै कारणले गर्दा हामीलाई अछुत बनाइयो, तर यही सिप उहाँहरूले गर्दाखेरिमा उहाँ जस्ता तस्तै बसेर बन्नुपर्ने ल्याउनु। त्यसले गर्दा यो सिपको कारणले त होइन रहेछ त जात बनेको, जातको कारणले सिप बनेको त होइन रहेछ, सिप त जसले पनि गरे हुँदैछ। तर हामीलाई पहिला त्यो सिप बनाएकै कारणले, सिपकै कारणले पछाडि पारियो, अछुत बनाइयो, विभेद गरियो। तर अहिले त्यही सिप उहाँहरूले जस्तो पनि गर्न सक्नुहुनुहुन्छ। त्यसले गर्दा हामीले उहाँहरूलाई सबैलाई हाम्रो कसौडीमा चामल हालिदेऊ, हाम्रो दिउरीमा दाल हालिदेऊ भनेको होइन, भनिसक्नुभयो। हामीलाई सम्पूर्ण हामीलाई यो चाहिएको छैन, तर हामीलाई पाउन पर्ने मानव भएर मानव सरह बाँच्न पाउने अधिकार चाहिएको हो। हामीलाई के मान्छे मान्छेमा किन विभेद? काटे रगत सबैको रातै आउँछ, तर विभेद किन? मान्छे मान्छे त सबै एउटै हुनेछ। अमेरिकाको र इन्डिया नेपालको जसको नि एउटै हुनेछ। उहाँको लेडिज ल्याए पनि यहाँ बच्चा भएकै छ, यहाँको लेडिज गएर त्यहाँ गए पनि बच्चा भएकै छ। मान्छे त एउटै रहेछ, तर मान्छे मान्छेमा विभेद गरेर हामीलाई धेरै पछाडि पारियो, हरेक अधिकारबाट वञ्चित गरियो। यसको लागि हामीले आवाज उठाउन जरुर छ। हामीले यो सरकारलाई कसरी हुन्छ घचघच्याएर हाम्रो अधिकारहरू सुनिश्चित गर्न जरुर छ भनिसकियो। 21औँ शताब्दीमा आएर पनि अहिले कस्ता कस्ता अधिकारहरू, कस्ता कस्ता जनावरको अधिकारहरू खोज्ने बेलामा अहिले मानवले मानवकै अधिकार हनन गरेर बसेको छ। मैले भन्ने पनि गरेको छु, पहिला पहिला तराईबाट जनावरहरू ल्याउँदा धेरै यातना दिएर ल्याउँथे, अहिले त्यो यातना दिएर ल्याउन पाउँदैन। त्यस जनावरको अधिकार खोजिएको छ अहिले, तर मानव भएर मानवको अधिकार खोज्न, मानव अधिकार दिन उहाँहरूलाई एकदमै हिचकिचाहट छ। त्यसले गर्दाखेरिमा हामीले अधिकार खोज्न पर्छ, लड्न पर्छ, जाग्न पर्छ, जगाउन पर्छ र हाम्रा अधिकारहरू सुनिश्चित गर्नुपर्छ। अब 21औँ शताब्दीमा आएर पनि छुवाछुत र विभेदमा परेर बस्न हुँदैन भन्ने हिसाबले यो कार्यक्रम राखिएको हो। यसको लागि मैले उहाँहरूले पनि भनिसक्यो, दलितलाई खै भन्ने हिसाब भयो। अब सबै दलितहरू एकै ठाउँमा उभिएर एकै ठाउँमा सङ्गठित भएर हाम्रो अधिकार सुनिश्चित गर्नका निम्ति हाम्रा शक्तिलाई एकै ठाउँमा केन्द्रित गरेर अगाडि बढ्नलाई मैले आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। हाम्रा धेरै शक्तिहरू बाँडिए, अलग अलग ठाउँमा भए, शक्ति केन्द्रित भएन, शक्ति कमजोर भयो। त्यस कारणले एकै ठाउँमा हाम्रा शक्ति केन्द्रित गरेर राज्यसित ट्याकल गर्न सक्ने हाम्रो एउटा क्षमता बनाएर अगाडि बढ्नुपर्छ भन्ने मैले सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। त्यसले गर्दाखेरिमा हाम्रा अधिकार सुनिश्चित गर्नलाई हामी पनि एक आपसमा मिलेर जान सक्न पर्यो, एक आपसमा सबैको अस्तित्व स्वीकार गर्न सक्नु पर्यो, एक आपसमा आफ्ना अधिकार सुनिश्चित गर्नलाई सबैजना सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले सर्टकटमा भन्न चाहेँ। यो मतलब यो राम्रो यो चाहिँ एउटा सङ्गठन हो मान्नु। हजुर उतातिर राखिदिने, उतातिर ल त
देखाउँदै बोले पनि हुन्छ।
देखाउँदै बोल्छु म है।
समातिर देखाएर बोल्नु।
सुन्नु, यो एउटा सङ्गठनलाई सङ्गठित गर्नुपर्छ र यो सङ्गठित बनाएर सङ्गठन ठुलो बनाएपछि सङ्गठन बलियो हुन्छ र हाम्रो शक्ति निर्माण हुन्छ भन्ने हिसाबले यो मान्नुहोस् एउटा सङ्गठन छ, मान्नुहोस् यो समता समाज छ, यो समता समाजको एउटा सङ्गठन बन्यो, एउटा सङ्गठन बन्यो छुवाछुत तथा विभेदरहित समाजको निम्ति आफ्नो हक अधिकार सुनिश्चित गर्नको लागि सम्पूर्ण उत्पीडित वर्ग र समुदायलाई आउनको लागि आह्वान गर्दै हरेक सङ्घ संस्था वा पार्टीमा आबद्ध भएर बस्नुभएका सम्पूर्णलाई समता समाज नेपालमा स्वागत छ भनेर एउटा भनिन्छ। सबै जति पनि नेपालभरै छरिएर बसेका कमसेकम 6000को लगभगमा हाम्रा दलितका सङ्घ संस्था छन् नेपालभरि नै। तर उसले उता चलाछ, उसले उसलाई चलाछ, सबैलाई चिन्ता र चासोको विषय छ। ल दलितको अधिकार खोज्नुपर्छ, हामी अब उठ्नुपर्छ, जाग्नुपर्छ भने सबैलाई अधिकारको विषयमा चिन्ता छ, तर एक्लो एक्लो हिँडिरहेछौँ। त्यसले गर्दा सबैलाई यहीँ आउन सङ्गठित हुनलाई मैले निवेदन गरेँ एउटा, होइन। अर्को चिज छ, हरेक सङ्घ संस्थामा उद्देश्य एउटै छ, त्यही चासो र चिन्ताले आफ्नो सङ्घ संस्था पार्टी खोलेर जनचेतना जगाउँदै आउनु भएको छ। तर एक आपसमा अस्तित्व नस्वीकार्ने र एकजुट भएर अगाडि बढ्न नसक्नु भनेको हाम्रो समाजलाई कमजोर बनाउनु हो। सबैलाई चासो र चिन्ताको विषय छ, हाम्रो सङ्गठन बनाउनु पर्छ, हाम्रो अधिकार खोज्नुपर्छ, दलितहरू पनि जाग्न जगाउनुपर्छ भन्ने चिन्ता पनि छ। तर चिन्ता कस्तो छ, एउटा चाहिँ यता बटाइदिएको छ, एउटा तलतिर गएको छ, एउटा यता गएको छ, एउटा यता गएको छ, सबै अलग अलग ठाउँमा आफ्ना आफ्ना चिन्ताहरू लिएर हिँडेका छन्, तर एकै ठाउँमा सङ्गठित चाहिँ छैनन्। हेर्नु है, यस्तो हाम्रो सङ्गठन यस्तो छ। अर्को कुरा छ, कहीँ आपसमा कहीँ सङ्गठन निर्माण गर्यो, निर्माण गर्दाखेरिमा एउटाले कहीँ कतै तपाईँको अगाडि बढ्न लाग्यो भने, एउटा अगाडि बढ्न लाग्यो भने यहाँ खुट्टा तान्ने मान्छे आइहाल्छ, यहाँ एउटा ल है त्यो अगाडि बढ्न लाग्यो, त्यो माथि जान लाग्यो भनेर एउटा खुट्टा तान्ने मान्छे आइहाल्छ। फेरि खुट्टा तान्छ, अलि अगाडि गयो भने त्यो कम्मरबाट तान्छ, अलि भर्याङ चढ्दै गयो भने फेरि भर्याङबाटै तान्छ, फेरि अलि माथि चढ्यो भने भर्याङबाटै उल्टाइदिन्छ। कहीँ एउटा चढिहाल्यो, म चढिहालेँ भने पनि कहीँ अर्को पनि आउँछ कि मेरो साथमा, मैले फेरि भर्याङै फालिदिन्छु। ल हेर्नु है, म मात्रै माथि चढ्छु, अब अरू जतिलाई कसैलाई पनि म यहाँ माथि ल्याउँदिनँ भनेर यो भर्याङै फाल्ने सिस्टम पनि छ। हेर्नु है, व्यक्तिगत स्वार्थ पछि फेरि यो छ। पहिलो यो भयो भने सेकेन्ड ल्याउनु सेकेन्ड। अब दोस्रो छ यो फेरि होइन, तिस्रा पोइन्ट गयो। चौथा पोइन्ट आयो, एक आपसमा एकजुट भई हात्तीमाला गर्दै समाजलाई बलियो बनाउँदै एकताबद्ध भएर खुट्टा होइन हात तान्न सिकौँ। हाम्रो समाजमा के छ भने कहीँ एउटा अगाडि बढ्दै गयो भने त्यसलाई कसरी हुन्छ, यसलाई खुट्टा तानेर हुन्छ कसरी हुन्छ, तल झार्न पर्छ भन्ने एउटा सिद्धान्त छ। त्यसले गर्दा खुट्टा होइन हामीले हात तानौँ, यसरी हात तान्यो भने त अलि माथि पुग्छ, दुईवटा माथि गयो भने एउटालाई अझै तान्छ, दुईवटा त्यो माथि गयो भने त्यस्तो पहाड पनि माथि तान्नु छ, सबै माथि गयो भने त गन्तव्यमा पुग्न सकिन्छ नि। खुट्टा होइन हात तान्नु के, तल भएको मान्छेले हात तान्यो भने माथि आउँछ नि, मेरो खुट्टा तान्ने मान्छे झरिहाल्छ तल। त्यसले त खुट्टा होइन हात तान्न सिकौँ। अर्को छ, हामीलाई एकताबद्ध भएर जान नदिने तत्त्वहरू यस प्रकार छन्, त्यसबाट बचौँ। हामी फेरि म यता भएँ उहाँ यता आउनु भनेर सबैलाई एकैजुट भएर जाउँ है भन्न लाग्यो भने हामीले एकजुट हुन नदिने तत्त्वहरू फेरि हामीलाई बिगार्ने तत्त्वहरू धेरै हुन्छन्। त्यसमा मेन तत्त्व फेरि के छ भने हेर्नु, मेन तत्त्व सरकारमा बसेर खाइपाई आएका दलितका नेताहरू सबभन्दा मैले पनि भन्छु, अब सरकारमा बसेर उसलाई सेवा सुविधा सबै पाएको छ, सबै चिज ठुलो मान्छे बन्न पाएको छ, सेवा राज्यबाट सेवा सुविधा पाएको छ भने ऊ के नाम छ रे? त्यसले गर्दा सबभन्दा हाम्रो मेन तत्त्व भनेको सरकारमा बसेर खाइपिआएका दलितका नेताहरूबाट हाम्रो मेन यहाँ डर छ। दोस्रो छ एनजिओ आइएनजिओ चलाएर विदेश र विदेशी रकम खाएर बसेकाहरू, कुनै नेतृत्वहरूले एनजिओ आइएनजिओ चलाएर विदेशी रकम खाएर बसेका हुनुहुन्छ भने उहाँबाट नि हामीलाई डर छ। अर्को छ राज्य सत्ता चलाएर बसेका शासक वर्गहरू, जसले राज्य सत्ता चलाएर बसेको छ उसबाट नि हामीलाई डर छ, उसले पनि हामीलाई अगाडि बढ्न दिँदैन। तेस्रो छ हरेक राजनीतिक पार्टीमा नेता वा भारतीय सङ्गठनमा बसेका नेताहरू, हरेक राजनीतिक क्षेत्रमा बसेर भारतीय सङ्गठन चलाएर त्यहाँ नेतृत्व बसेर या सरकार राज्यबाट केही सेवा सुविधा पाएर बसेका पार्टीसित नि हामीलाई डर छ। अर्को छ तपाईँको माथि सबै विखण्डन गर्ने र हामीलाई एकताबद्ध भएर जान नदिने तत्त्वहरूलाई कसरी चिरे जाने त भन्ने कुरा आउँछ। हाम्रो यो सङ्गठन भयो एउटा यो सङ्गठनलाई यसरी घेरेर गोलबद्ध गरेर यसरी घेरेर राखेको छ हाम्रो समाजलाई यसरी घेरेर राखेको छ। यो समाज भयो, यो पहिलो घेरा पुरै हाम्रा दलितका नेताहरूले घेरेका छन्, हामीलाई यहाँबाट बाहिर निस्किन दिनुहुन्न, यहाँ हाम्रो अधिकार खोज्न जाने, ए चुप लाग है धेरै बोल्छस् भन्छन्। त्यहाँबाट दलितको नेतालाई पार्टीले भनिदियो भने त्यो झन् बोल्ने कुरै आएन, पार्टीले नेतालाई भनिदिने भने त्यहीँ खतमै भयो। त्यसपछि हाम्रा शासक वर्गहरूले पनि हाम्रो घेरालाई घेराबन्दी लाएर बसेको छ। त्यसपछि हरेक भारतीय सङ्गठनको नेताहरूले हामीलाई घेराबन्दी राखेर बसेको छ। त्यसले गर्दाखेरिमा हाम्रो अधिकार खोज्नको लागि यी सबै चिज चिरेर अगाडि बढ्नुको विकल्प छैन। हामी पार्टीबाट नि कोही यो सम्भव छैन। हाम्रा दलित अधिकार पाउनको लागि कुनै पार्टीबाट नि सम्भव छैन। पार्टीबाट सम्भव हुन्थ्यो भने अहिले यत्रो सरकार फेरबदल भयो, यस्तो सरकार या समीकरण फेरबदल भयो, त्यसमा अहिलेसम्म पञ्चीको पालादेखिबाट शिक्षा मन्त्री, खेलकुद मन्त्री, दुनियाँ मन्त्री पाइरहेको बेलामा अहिले झन् हाम्रै अब श्रमिकहरूको अब सरकार बन्यो, अहिले यत्रो 21औं शताब्दीमा हरेक जाने बुझेर समय बेसी भएर सरकार बन्यो भनेर भनेको, यस्तो बेलामा पनि एउटा पनि यो मन्त्री परिषदमा एउटा दलित पनि नपर्नु यहाँभन्दा विडम्बना र यहाँभन्दा हेपाएको कुरा के भन्ने ल भन्नुहोस् त। यत्रो मन्त्री परिषद फेरबदल भयो, कहिले काङ्ग्रेसको बनेका छन्, कहिले एमालेसित बनेर बनेका छन्, कहिले माओवादीसित बनेर मन्त्री परिषद फेरबदल बनेका छन्। तर यसमा यत्रो मन्त्री परिषद फेरबदल गर्दा पनि एउटा दलित पनि त्यो मन्त्री परिषद खान नसक्नु या दलितका नेता क्षमता नभएका हुन् कि, त्यो योग्यता नपुगेको हो कि, या हाम्रो पार्टी सङ्गठन कमजोर भएको कारणले उहाँ नपर्नु भएको हो कि, कति विडम्बनाको कुरा छ। सबभन्दा हाम्रो यो सङ्गठन कमजोर भएको कारणले नै हामीलाई धेरै पछाडि धकेलाएको छ। हाम्रो सङ्गठन सबभन्दा दह्रो बनाउनु पर्न जरुरी देखेको छु मैले। यो भयो। अर्को हजुर हजुर होइन भन्नाले होइन ठिक छ, होइन ठिक छ, यो पनि बचाउन जरुरी थियो कि। यसले गर्दाखेरिमा हामीले अब दलितका अधिकारको विषयमा अनि बोल्दाखेरिमा हामीले पहिला पनि हामीले भनिसकेका छौँ, हाम्रा अधिकारहरू सुनिश्चित गर्नका निम्ति, दलितका अधिकार सुनिश्चित गर्नका लागि हामीले हरेक क्षेत्रबाट हरेक तहबाट हाम्रो आवाज उठाउन पर्छ, र हामी सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उद्देश्य र सिद्धान्त हो। त्यसले गर्दा तपाईँहरू बस्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब धेरै वक्ताहरू बोल्दै गर्दा बढी पनि हुँदै जान्छ, बढी हुँदै गयो, त्यसले गर्दा गाह्रो नमान्नु होला। त्यसले गर्दाखेरि हामी जति पनि सङ्गठित भएर जानुपर्ने थियो त्यो अनुसार सङ्गठित हुन नसकेको कारणले नै हाम्रा अधिकारहरू सुनिश्चित नभएको हुन्। त्यसले गर्दा हाम्रो अधिकार सुनिश्चित गर्नलाई हामी सबैजना एकताबद्ध भएर अगाडि बढ्नको लागि मैले आह्वान गर्दै फेरि मैले यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा अतिथिगणहरू हुनुहुन्छ, पत्रकार साथीहरूलाई सबैलाई पनि मैले धन्यवाद दिँदै मेरो यहाँ दुई शब्दमा यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
नेपालको जनजातीय आन्दोलनका एकजना हस्ती, पहिचानवादी नेता, जनजाति महासङ्घका पूर्व महासचिव, उत्पीडित दलित, महिला, अल्पसङ्ख्यक सबैका सशक्त आवाजका प्रतिनिधित्व गर्नुहुने एकजना व्यक्ति आङकाजी शेर्पालाई यो समय दिन चाहन्छु।
म अल्पसङ्ख्यक, सीमान्तकृत जाति, वर्ग, धार्मिक, लिङ्ग समुदायहरूको मुक्तिको लागि आवाज उठाइरहने एउटा अभियन्ता हुँ र म आज यहाँ संविधान संशोधनको सन्दर्भमा दलित र महिलाको कुराहरू उठाउँदाखेरि सबै बराबरीको अधिकार उनीहरूले दिएको थिएन। कानुन त बन्यो तर त्यो समान अधिकार उनीहरूले दिएको थिएन। कानुनको घोषणा राज्यको गर्यो, फेरि अर्को दास सङ्घर्षको बीजारोपण त्यही बिन्दुबाट सुरु भयो जसको नेतृत्व मार्टिन लुथर किङले गरेको थियो, हैन? यसरी उधारो स्वतन्त्र विरुद्ध विद्यमान सामाजिक, आर्थिक, राजनीतिक असमानता विरुद्ध सन् 1950को दशकमा अमेरिकामा मुक्त दासहरूले आत्मसम्मान प्राप्त गर्न एउटा अभियान सुरु गर्यो, जुन अभियानमा लाखौँ मान्छे सहभागी भए। त्यसमा अघि तपाईँले भने चाहिँ दलितलाई खै भने जस्तै I have a dream भन्ने एउटा नामक भाषणले विश्वलाई नै आश्चर्यचकित बनायो। दासहरूको पूर्ण आत्मसम्मान सहितको सङ्घर्ष गर्दा गर्दै मार्टिन लुथर किङ पनि सन् 1968मा हत्या भयो। ल हेर्नुहोस्, एउटा दास प्रथा उन्मूलन गर्ने, कानुन व्यवहारमा अन्तर भयो भन्ने कुरा उठाउने दुईटै अभियन्ताहरू मारिए। छिमेकी राष्ट्र भारतमा 1947मा ब्रिटिस साम्राज्यवादी शक्तिबाट जब भारत स्वतन्त्र भए, तर भारतीय समाजमा विद्यमान जातीय छुवाछुत, सामाजिक विभेद, आर्थिक राजनीतिक विभेदमा कुनै प्रकारको बदलाव चाहिँ आउन सकेन। भारतीय स्वतन्त्रताको लडाइँभित्र भीमराव अम्बेडकरको चाहिँ दलित समुदायको आत्मसम्मान सहितको स्वतन्त्रको लडाइँ उसले निरन्तर लडे। यो पनि तपाईँले स्मरण होस्, हाम्रै छिमेकी भारतको कुरा। तर तत्कालीन भारतीय शासकसँग लड्दा लड्दै अम्बेडकरले भारतीय दलितको मुक्ति गर्न उसले सकेनन्। त्यसपछि अहिलेसम्म भारतका दलितहरूले त्यो आफ्नो झुकेको शिरको झन्डालाई माथि उठाउन सकेको छैन। यो भारतको सन्दर्भ हो। मैले शक्तिशाली राष्ट्र अमेरिका, मित्र राष्ट्र भारत, त्यसपछि अहिले आएर हाम्रो नेपाल, नेपालमा पनि स्वतन्त्र भएको धेरै वर्ष भइसक्यो। हामी बहुदल आएकै व्यवस्थाले गर्ने हो भने धेरै वर्ष भइसक्यो। तर त्यो निरङ्कुशताबाट हामी स्वतन्त्र भए तापनि सदियौँदेखि जाति धर्मका नाममा थोपरिएको सामाजिक, राजनीतिक, आर्थिक असमानतामा हाम्रो नेपालमा पनि बदलाव आउन सकेको छैन। दलित, महिला, मधेसी, थारू जनजातिहरू होइन, अब हाम्रो अधिकारको लागि हामीले चाहिँ 60-70 वर्ष चाहिँ लडाइँ लडे, तैपनि कानुनी रूपमा तपाईँ हामी एउटा बराबरी एउटा स्वतन्त्र नागरिक हुन सकेको छैन। स्वाभिमान, आत्मसमर्पण छाती बोकेर नेपाली दलित समुदायहरू, जनजातिहरू, मधेसीहरू बाँच्न सकेको छैनन्। प्रजातान्त्रिक आन्दोलनको सबभन्दा जेठो आन्दोलन नेपालमा दलित आन्दोलन हो। नेपालको प्रजातान्त्रिक आन्दोलनभन्दा पनि अगाडि दलित आन्दोलन चाहिँ सुरु भएको हो। त्यस्तो जेठो आन्दोलनले पनि समाजमा खासै बदलाव आएको देखिँदैन। त्यसकारण अब किन भएन त यो भन्दाखेरि नेपालमा दलित आन्दोलन, आदिवासी जनजातिको आन्दोलन, मधेसीको आन्दोलनले यो एकात्मक राज्य सत्तालाई चुनौती खडा गर्न सकेन। जब च्यालेन्ज महसुस हुन्छ न झुक्छ, जब च्यालेन्ज महसुस नहीं करता है तो कौन झुकेगा? माओवादी 10 वर्ष युद्ध जनयुद्धले सिंहदरबारलाई च्यालेन्ज नदिएको भए वार्तामा आउँथ्यो? सिम्पल सिम्पल थियो त्यो। त्यस कारणले अब हाम्रो दलितहरू के, जनजातिहरू, महिलाहरू के छ भन्दाखेरि उत्पीडनमा छ। जसले एउटा ठुलो मरुभूमिमा मृगहरू पानी नपाएर प्यासले एकदम तिर्खा उसमा तृष्णा हुन्छ, त्यसै तिर्खाएका मृगहरू के हुन्छन्? टन्टलापुर घाम लाग्दाखेरि कुनै ठाउँमा अलिकति भालुको कण टल्क्यो भने ओहो त्यहाँ त चिसो पानीको मुहान छ, त्यहाँ जान्छ। त्यहाँ पुग्दा त्यो मुहान हुन्न, त्यो बालो टल्केको हुन्छ, फेरि अर्को ठाउँमा टल्किन्छ। यसरी मृग तृष्णा जस्तो प्रत्येकजना सूर्यको किरण टल्केको भालुको किरण पछि हामी लाग्दैछौँ। हामी राज्य सत्ताको उत्पीडनमा परेका छौँ, हामी मृग तृष्णा जस्तै छौँ। अब हामीलाई आफ्नो मुक्ति कहाँ? एमालेको पछाडि दौडेर हुन्छ कि, काङ्ग्रेसको पछाडि दौडेर हुन्छ कि, माओवादीको पछाडि दौडेर हुन्छ कि, आफ्नै दल खोलेर हुन्छ कि भन्ने कुरामा हामी अल्मलिराखेको छौँ। त्यसकारण अब हाम्रो उत्पीडनका सवालहरू 700 वर्ष यो देशको शासन सत्तामा उत्पीडित जातिहरूले अब यो पत्रकार बोलाएर यो विभिन्न डबलीमा बसेर अनि बिलाउनको कथा, बिलाउनको व्यथा सुनाएर मुक्ति प्राप्त हुन्छ। टाउको कटाउँदा ए दाजै बरिलै भनेर करार हुन्छ त भन्नुहोस् न, यो सम्भव छ? मैले धार्मिक समुदायको रूपमा क्रिस्चियनहरूलाई क्रिसमसको दिन सभा हल बुक गरेर आदिवासी जनजातिहरूले जनजाति दिवसको दिन हल बुक गरेर कराएर त्यो उत्पीडनबाट मुक्ति हुन सक्दैन। तपाईँलाई थाहा छ, तपाईँलाई बिमारी भएर हस्पिटलमा गयो भने डाक्टरले सबभन्दा पहिलो के गर्छ? बिमारी त भयो, तपाईँ स्वस्थ छैन, सन्चो छैन, तपाईँलाई के रोग लाग्यो भनेर त पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउनुको लागि के गर्छ? उसको दिशा जाँच्छन्, उसका पिसाब जाँच्छन्, उसका रगत जाँच्छन्, उसका एक्सरे गर्छन्, अहिले त आधुनिक जमानामा एमआरआई गर्छन्, नाना भाँती चाहिँ गरेर जब तपाईँको रोग किटानी एकदम पहिचान हुन्छ नि, अनि 5 रुपियाँको औषधिले त्यो रोग के हुन्छ? निको हुन्छ। त्यो रोग पहिचान भएन भने अनुमानको भरमा डाक्टरले तपाईँलाई 10वटा औषधि फेर्दै बस्छ। त्यसकारण सबभन्दा महत्त्वपूर्ण के हो? समस्याको पहिचान हुनुपर्छ। त्यसकारण अब दलित साथीहरूले, जनजाति साथीहरूले, महिला साथीहरूले, मधेसी साथीहरूले जसले अनुभूति गर्छ कि यो राज्य सत्ताबाट म ठगिएको छु, म शोषित छु, म पीडित छु, म हेपेको छु, म दबिएको छु भन्ने साथीहरूले के गर्नु पर्यो? अब तपाईँले रणनीति, त्यो बाट मुक्ति हुने रणनीति के हो त? तपाईँलाई समावेशी कोटा चाहिँ 10-12 जना माननीय सदनमा पुऱ्याएर मुक्ति हुन्छ? हुन्छ भन्नुहोस् न। हुन्छ भने त्यतैतिर जाउँ। अब के भन्छ, कोटीहममा चाहिँ दुईटा दलित प्रवचन दिन लाएर तपाईँको मुक्ति भयो? भयो भन्नुहोस्। कसरी हामी मुक्ति हुन सक्छ? दलितको पत्रकार सङ्घ खोलेर चाहिँ मुक्ति हुन्छ? दलितको न्यायाधीश हौ, दलितको त हाम्रो प्रहरी नै हुँदो रहेछ त, कति कति वर्ष काम गर्नु पऱ्यो, ल मुक्ति भयो। ल दलितको अहिले न्यायाधीश सिधो होला रे, मुक्ति भयो। त्यसकारण अब हाम्रो उखान छ, नहुनु मामा र माइजू भन्दा कानो मामा र माइजू त्यो हुँदै नहुनुको ठाउँमा हेर्नु, दुईटा दलित कोटीमा आज भाषण दिए, त्यसमा आनन्द मान्नु। अब एउटा अहिलेसम्म सिधै नभएको ठाउँमा एउटा डिएसपी भइदिएको छ, त्यसमा आनन्द मानौँ। त्यसकारण कसरी हाम्रो मुक्ति हुन सक्छ भन्ने रणनीति प्रत्येक दलित साथीहरूले, प्रत्येक जनजातिहरूले, प्रत्येक महिलाहरूले, प्रत्येक महिलाहरू के अरे मधेसीहरूले सोच्नुपर्छ। धार्मिक समुदायको रूपमा सीमान्तकृत क्रिस्चियन समुदायहरू, मुस्लिम समुदायहरू, यिनीहरूले चाहिँ अब आफूमाथिको विभेदबाट मुक्ति प्राप्त गर्न रणनीति बन्न पर्छ जस्तो मलाई लाग्दछ। अब हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने अर्काको देशमा अहिले संविधान संशोधनको सन्दर्भमा छ। फेरि हाम्रा वक्ताहरू कस्ता हुन्छन् भन्नुहोस् न, त्यो बच्चाले निबन्ध लेख्दाखेरि अनुमान गर्छ क्या उहिले उहिले। अब निबन्ध लेख्न आउँछ, के को निबन्ध आउला अनुमान गर्छ, गाईको, हात्तीको, पानीको भनेर उसले अनुमान गर्छ। अनि उसले एउटा चाहिँ कण्ठै पार्छ। एउटा नानीले अब निबन्धमा चाहिँ नि पानीको आउँछ भने पानीको निबन्ध कण्ठ गरेछ, आउँदा उसलाई हात्तीको आएछ निबन्ध, हात्तीको बारेमा निबन्ध लेख भनेर। अनि त्यो पनि बाठो रहेछ मोरो, घुमाएर टक्क जोडेछ। हेर्नुहोस्, पानी भनेको सबै मानिसलाई चाहिने चिज हो। पानी पिउनको लागि जङ्गलकै राजा हात्तीलाई पनि चाहिन सक्छ र हात्ती पानी खान आउँछन्। र हात्ती भनेको के हो भनेर उसलाई पढेको हात्तीको चाहिँ त्यहाँबाट निबन्ध लेखिदिएछ क्या त। अब यहाँ बहुराष्ट्रिय राज्य भनेर चाहिँ कराइ हिँड्ने हाम्रा के भन्छ, के मोक्तानले, बुद्ध छिरिङ मोक्तानले अब यो कुनै उसबाट चाहिँ व्यवस्थाबाट यसको मुक्ति छैन। जबसम्म व्यक्ति सम्प्रभुता प्राप्त हुन सक्दैन, यसको अचुक उपाय यही हो भनेर उसकोले फुकेर गइदिइहाल्यो। अब अमेरिकाबाट चाहिँ भिसा सकेर फर्किनु भयो कि रिटायर भएर फर्नु भएको परिवारजीको पनि हालत त्यही नै भयो। ल भन्नुहोस्, अब भएन, उहाँले त भएन, यो मलाई यो बाहुनहरूको पार्टीमा गएर हुन्न, म पार्टी नै खोल्नुपर्छ भनेर समतामूलक पार्टी नै खोल्नुभयो। अब पत्रकार साथीहरूले भन्नु पर्यो, कुन चिजबाट हाम्रो मुक्ति सम्भव छ त? यी सबै जुन कर्मकाण्डी अहिले हामीले गरिराखेका छौँ, यसबाट हाम्रो मुक्ति सम्भव छ कि छैन भन्ने नै मूल सवाल हो। त्यसकारण नेपालमा किन अहिलेसम्म दलितहरू, आदिवासी जनजातिहरू, महिलाहरू, अल्पसङ्ख्यक सीमान्तकृत धार्मिक समुदायहरू, अपाङ्गहरू किन अहिलेसम्म चाहिँ कराइराखेका छन् त? अर्काको देशमा एकपटक आन्दोलन भयो भने त्यो आन्दोलनको जगमा त्यो राज्यको संरचना बनाउने जुन कानुन संविधान संशोधन हुन्छ, त्यो संविधान संशोधन भइसकेपछि त्यहाँको सम्पूर्ण चिजहरूको सम्बोधन हुन्छ। अनि त्यसपछि त्यहाँ कुनै प्रकारको आन्दोलन हुँदैन, सबैले समानता स्वतन्त्रताको अनुभूति गर्छ र समग्र चाहिँ नि जनता चाहिँ देश निर्माणमा लाग्छ। त्यसको म तपाईँलाई उदाहरण दिन्छु, इथियोपिया। अफ्रिकाको इथियोपिया भन्ने देश यस्तो हो कि नेपालमा भन्दा पनि डरलाग्दो जनयुद्ध त्यहाँ थियो। यहाँ दिनमा 250 मान्छे मार्थ्यो भने त्यहाँ जनयुद्धको नाममा 500 मान्छे मार्थ्यो। त्यहाँ पनि नेपालमा जस्तै संविधान के अरे सभाको चाहिँ निर्वाचन भयो, संविधान निर्माण भयो। त्यहाँका एकल जातीय राज्यको बरखिलाफ त्यहाँ सबै जातिको सम्मान हुने प्रदेशहरूको नामाङ्कन सीमाङ्कनका कुरा उठे। अहिले इथियोपियामा 9वटा प्रदेश बने। प्रत्येक प्रदेश त्यहाँको आदिवासी जनजातिहरूको ऐतिहासिक सभ्यता र थाथलोको आधारमा प्रदेशको नामाकरण भयो। प्रत्येक प्रदेशको आफ्नै के अरे संविधान बन्यो, प्रत्येक प्रदेशको आफ्नै सरकारी कामकाजको भाषा बन्यो। प्रत्येक के अरे प्रदेशमा सदनदेखि लिएर न्यायालय बन्यो। अनि प्रत्येक प्रदेशबाट सङ्घीय सरकारमा समान प्रतित्व भयो। अब के गर्ने त? झगडा गर्ने अब सिद्धियो। जे जे मागे त प्रत्येक प्रदेशको सरकारी कामकाजको भाषा छ। सङ्घीय सरकारमा जतिवटा प्रदेशको सरकारी कामकाजको भाषा, त्यो सरकारी कामकाजको भाषा हुने भयो। अब केमा झगडा गर्ने? झगडा गर्ने ठाउँै छैन। केमा लाग्यो अब त्यहाँ? त्यो विभेदको अन्त भइसकेपछि अब समग्र इथियोपियनहरू राष्ट्र निर्माणमा लाग्यो। अहिले आङकाजीले यो संवाद डबलीमा भनेको भनेर लेख्नुहोस्, अबको 10-15 वर्षमा अफ्रिकाभित्रको शक्तिशाली समृद्धिशाली देश भन्छ भने त्यो इथियोपिया भन्छ। भनेपछि रणनीति के रहेछ भन्दाखेरि नेपाल भनेको विविधतायुक्त देश हो। जातीय रूपमा विविधतायुक्त, भौगोलिक रूपमा विविधतायुक्त, भाषिक रूपमा विविधतायुक्त, धार्मिक रूपमा विविधतायुक्त। तर समस्या कहाँ रह्यो भन्दाखेरि त्यो विविधताभित्र के छ? विभेद छ। त्यो विविधतालाई एकतामा बाँधेको भए यो राष्ट्र समृद्धशाली बन्थ्यो। त्यो थाङ्न त्यो जनहत्या र पृथ्वीनारायण शाहले यो विविधतालाई स्वीकारेर माटोको एकीकरण त गर्यो। त्यो मोहनको माटोसँग गोर्खाको माटो मिठायो, भोटको चाहिँ सरकारले के अरे माटोसँग चाहिँ गोर्खाको एकीकरण गर्यो, तर उसले माटोको एकीकरण गर्यो, त्यो माटोमा बस्ने जाति, त्यो माटोमा चाहिँ भएको भाषा सभ्यताले एकीकरण गरेन। आज उसले एकीकरण गरिदिएको भए उहाँले पार्टी नै खोल्नु पर्दैन थियो। त्यही कारण नेपालको चुरो समस्या के भन्दाखेरि विविधतालाई, भित्रको विभेदलाई चाहिँ हटाउन सकेन। अर्काको देशमा एकपटक संविधान बनेपछि त्यो विविधतालाई, त्यो विभेदलाई चाहिँ अन्त पार्दो रहेछ। विभेद त अन्त भइसकेपछि त्यहाँ शान्ति स्थापना हुने रहेछ। शान्ति स्थापना भएपछि त्यहाँ आर्थिक समृद्धि हुने रहेछ। अनि यता सिङ्गापुर र चाहिँ के अरे जापान र हङकङ बनाउँछु भन्ने, अनि यता दलित चाहिँ एउटा चाहिँ बाहुनको छोरी के बिहा गरेर पनि रातभरि खेदेर भेरीको खोलामा फालेर चाहिँ नि त्यो शान्ति खोजेर पाइन्छ। त्यसकारण हाम्रो नेपालमा 7वटा संविधान बन्यो। Not joke. त्यो लामो सालको तपाईँ म कुरा गरिरहेको छैन। 2007 सालदेखि अथवा 2005 सालको पहिलो संविधान गर्ने भने अहिले कति 2081 भयो, कति वर्ष भयो भन्नुहोस् त ल? 76 वर्षमा 7वटा संविधान लेख्यो। शासक राणाबाट शाह आए, शाहबाट बहुदल आए, बहुदलबाट सङ्घीयता आए, गणतन्त्र आए, होइन? व्यवस्थामा कति आमूल परिवर्तन भयो। तर व्यवस्था परिवर्तन भए पनि, संविधान परिवर्तन भए तापनि यत्रो विविधतायुक्त मुलुकमा त्यही जनाइदारी बाहुनले मात्र यो देश चलाउने त्यो राज्य सत्ता परिवर्तन भयो। हामी के भन्छौँ भन्दाखेरि तपाईँ दाङमा जानुहोस्, तपाईँ सोलुखुम्बुमा जानुहोस्, तपाईँ दार्चुलामा जानुहोस्, तपाईँ झापामा जानुहोस्, हाम्रो समाज विविधताभित्रको एकताबाट बनेको छ। त्यहाँ खस पनि छ, त्यहाँ राजवंशी छ, त्यहाँ जनजाति छ, त्यहाँ दलित छ, महिला छ, सबैजना मिलेर बसिराखेको छ। त समाज समावेशी भएर एकताबद्ध भएर चाहिँ मिल्न सक्छ भने त्यो समाजलाई शासन गर्ने राज्य किन त्यस्तो बन्न सकेन? समाज जस्तै समावेशी राज्य किन निर्माण हुन सकेन? आज त्यो समावेशी समाज जस्तै नेपालको समावेशी समाज जस्तै नेपालमा त्यो राज्य निर्माण भइदिएको भए नेपालमा यो कुनै प्रकारको आन्दोलन अशान्ति हुने थिए। जुन पृथ्वीनारायण शाहको पालामा बनाउने भन्ने बेलामा म सबै जातिको साझा फुलबारी बनाउँछु भन्यो, बनाउने बेलामा एकल तोरीबारी बनाएर त्यसले छोडेको त हो। आज त्यो एकल तोरीबारी नबनाएको भए हामी यसरी कराउनु पर्थ्यो। तपाईँ सिङ्गापुरमा जानुहोस्, को को जानुभएको छ सिङ्गापुरमा? हात उठाउनुहोस् त। कोही पनि जानु, तर कोही जानुभएको सिङ्गापुरमा? जानुभएको छ। तपाईँ सिङ्गापुरको एयरपोर्टमा जानुहोस्, त्यो एयरपोर्टमा पुग्ने बित्तिकै तपाईँलाई अनुभूति हुन्छ, ए यो सिङ्गापुरमा चाइनिजहरू रहेछन्। किनभने सिङ्गापुरको एयरपोर्टमा टाई लगाएको चाइनिज टक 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 इमिग्रेसनमा सेक्युरिटीमा जताततै घुमेको छ। एकछिनपछि ए यो सिङ्गापुर त सिनालीको पनि रहेछन्, त्यहाँ सिनालीहरू देख्नुहुन्छ। ए यो सिङ्गापुर त अन्य चाहिँ मलयहरूको पनि रहेछन्, मलेसियनहरू छ। राज्य जस्तो छ त्यस्तै एयरपोर्ट देख्छ, राज्य जस्तो छ त्यो सिङ्गापुरको पार्लियामेन्ट त्यस्तै देख्छ। हाम्रो त एयरपोर्टमा गयो भने सबभन्दा सुरुमा को हुन्छ? यहाँ नाक चुच्चो भएको, यहाँभित्र जनाइ लगाएको बाहुन टक्क बस्या हुन्छ। अनि इमिग्रेसनको अफिसर अङ्ग्रेजी बुझ्दैन, त्यसले बोल्ने भाषा पनि एउटा नेपाली भाषा बुझ्छ, त्यो अरू केही बुझ्दैन। त्यो सर्वोच्च अदालतको डिठा जस्तो यहाँ नाकको डाँडीमा चस्मा लगाएर वेयर you from. अनि त्यसपछि तल भन्सारका हाकिमहरू पनि त्यो एउटै जातिका हुन्छन्। अनि त्यहाँबाट समावेशी कहाँ देख्छ भनेको त ट्याक्सी ड्राइभर। ट्याक्सी ड्राइभर चाहिँ कि दलित कि जनजाति हुन्छन्। दाइ बौद्ध जाने हो, मसँग ट्याक्सी छ। सिंहदरबारको अफिसको भित्ता हेर्नुहोस्, रिङ्गटा छुट्छ, तरवार छ भने तरवार झिकेर त्यो एक एक साइनबोर्ड चाहिँ नि छाप छाप काट्ने, त्यो साइनबोर्डको नाम भएको भित्र भएका मान्छेको टाउको काट्न मन लाग्छ। किन भन्दाखेरि पौडेल, दाहाल, कोइराला बाहेक अरू कोही भेट्दैन। शाखा अधिकृत भन्दा तपाईँले नाम खोज्नुहोस्, दलितको नाम खोज्नुहोस्, तपाईँले रिङ्गटा दिनभरि तपाईँ जुन्नुहोस्, एउटा दलितको नाम तपाईँले फेला पार्नुहुन्न। रिङ्गटा छुट्छ, रिस उठ्छ, रगत उम्लेर आउँछन्। अनि त्यो सिंहदरबारभित्र समावेशी कहाँ हुन्छ? चिया ल्याउने, त्यो चिया बोक्ने केटी कि तामाङनी हुन्छ कि दलित हुन्छन्। त्यो के अरे मालिकको ब्रिफकेस बोकेर गाडीमा हालिदिने, त्यो सचिवको ब्रिफकेस बोक्ने कि जनजाति हुन्छन् कि दलित हुन्छन्। हो, त्यो खालको राज्य निर्माण हामीले खोजेका छौँ। आज संविधानको संशोधन हुँदैछ। संविधान संशोधन कसले मागेको छैन? नेपालमा भएका सबैले संविधानको संशोधन मागेको छ। राजेन्द्र लिङ्गदेनले मागेको संविधान संशोधन र आङकाजी शेर्पाले मागेको संविधान संशोधन आकाश पातालको फरक छ। ऊ पृथ्वीनारायण शाहले काम गरेको राज्यको चाहिँ पुनरावृत्ति होस्, त्यसको निरन्तरता होस् भन्न चाहन्छु। म चाहन्छु पृथ्वीनारायण शाहको राज्य अब ध्वस्त हुनुपर्छ, त्यो दन्त्य कथा भन्नुपर्छ भन्छु। मिल्छ? मिल्छ भन्नुहोस् न, मिल्दैन। एमाले र काङ्ग्रेसले भनेको चाहिँ संविधान संशोधन, 7 प्रदेश, नारायणी, कोशी, बागमती, त्यो महेन्द्रले बनाएको राज्यलाई पुनः निरन्तरता दिउँ, नदीको हिमालको नामबाट राखेका राज्यहरूको निरन्तरता दिउँ भन्नु छ। म मान्दिनँ। एउटा मुला तितेपाती फुलेको त्यो माटोको नाम के हुन्छ? तितेपाती घारी भन्छ। एउटा पानी उम्रियो भने सिमघारी भन्छ। एउटा उत्तिस उम्रियो भने उत्तिस घारी भन्छ। भने आज मानव सभ्यताको उत्पत्ति थलोको नाम त्यो सभ्यताको आधारमा हुँदैन भन्ने कुरा कहाँ उल्लेख छ? त्यसकारण संविधान संशोधन सबैले भनेका छन्। काङ्ग्रेसले भन्ला, एमाले भन्ला, माओवादीले त एजेन्डै ल्याएको, तर कस्तो खालको संविधान भन्ने विषयमा कसैको एकमत छैन। संविधान आयोग गठन हुँदैछ। यो देशमा तपाईँ दलितलाई, जनजातिहरूलाई, मधेसीहरूलाई समाप्त पार्नु छ भने उसले एउटा अस्त्र प्रयोग गर्छ। एउटा देवता र चाहिँ एउटा कसको बिचमा लडाइँ परेछ अरे, म बाण ताक्छु, आँखामा हिर्काउँछु मर्दैन, फोक्सोमा हिर्काउँछु मर्दैन, भए संसारका सारा उसमा चाहिँ बाण हाने मर्दैन। किन मर्दैन त यो यसरी भन्दाखेरि कानमा सुट्ट गरेर भन्दैछ, त्यसको मृत्युवरण त त्यसको शरीरमा छैन, कहाँ छ भनेको फलाना देउताकोमा जानु, उसले त्यहाँबाट एउटा मन्त्र लाउने बित्तिकै त्यो आफै ढल्छ भन्थे। गयो नभन्दै मन्त्र ढल्यो, विनाश गरी यसलाई नष्ट गरी भने यसलाई नष्ट गरिदिनु पऱ्यो भनेपछि मन्त्र हालेपछि त्यो आफै ढले जस्तै तपाईँ हामीले अहिले जुन प्रकारको बाण हालेको छ नि, त्यो हामीलाई शासन गर्ने मान्छेको मृत्यु कहाँ छ तपाईँ हामीलाई थाहा छैन के। मैले अघि नै भने कोही चाहिँ ओलीको पछाडि गएर चाहिँ नि मुक्ति प्राप्त हुन्छ कि, कोही काङ्ग्रेसको गिर्जाको पछाडि गएर मुक्ति प्राप्त हुन्छ कि, कोही क्रिस्चियनको चाहिँ के भन्छ के अरे भजन गाएर हुन्छ, कोही बुद्धिस्टको हुन्छ। कतिजना भन्छन् ए त्यो हिन्दू वर्णाश्रममा लागेर हामी त्यस्तो भएको छौँ। ल हिन्दू वर्णाश्रम मुक्त भएर तपाईँको चाहिँ मुक्ति प्राप्त हुन्छ भने ग्यारेन्टी कसरी लिन्छ? लिन सक्दैन। त्यसकारण म के भन्छु भन्दाखेरि हाम्रो रणनीति भनेको अब के हो भन्दाखेरि त्यो हामी माथिको जुन विविधताभित्रको विभेद छ, त्यो विभेदताको अन्तका लागि अब हामी एक ढिक्क हुनुपर्छ। अघि उहाँ अध्यक्षले भन्दै हुनुहुन्थ्यो, अङ्ग्रेजीमा उखान छ, united you stand, divided you fall. तपाईँ एकत्रित सङ्गठित भयो भने त उभिन सक्नुहुन्छन्, तपाईँहरू विभाजित भयो भने तपाईँ लड्नुहुन्छ। हाम्रो शेर्पामा उखान छ, तपाईँ एउटा काठ सिन्का लिनुहोस्, केही जल यसैले दुईवटा यसो औँला लगाएर फ्याट्ट बाँध्छ, दुईवटा लिनुहोस् सायद दुईवटा हातले बाँध्नु पर्ला, तिनवटा लिनुहोस् सायद यो घुँडामा यस्तो गरेर बाँध्नु पर्ला। जब त्यो मुठा बढ्दै जान्छ नि, त्यसपछि त्यसलाई न गनले फुटाउन सक्छ, न त्यसलाई औँलाले बाँध्न सक्छ, न घुँडामा बाँध्न सक्छ, त्यसलाई कसैले पनि बाँध्न सक्दैन। अन्ततगत त्यसको एकताको अस्तित्व त्यो भाँच्न खोज्ने मान्छेले स्वीकार्नुपर्छ। आज गर्नुहोस् त, आज कल्पना गर्नुहोस् न, त्यो चर्चमा हुने क्रिस्चियन समुदायहरू, विश्व आदिवासी दिवसको दिन आउने ती आदिवासीहरू, त्यो सबै मैले भने नि त्यो क्यारोल गाउँदै आउने क्रिस्चियनहरू ताँती लगाएर सिंहदरबारको दायाँ बायाँ बस्नुहोस्।
साना पार्टीहरूलाई ती अधिकारहरू कटौती गर्ने संविधान संशोधन हुँदै गर्दा फेरि पनि हिजोभन्दा पछाडि फर्किने, अझ पश्चगामी सोचको संविधान संशोधन गर्ने अथवा कुनै एउटा अमुक व्यक्तिलाई जिम्मा दिएर संयोजक बनाएर त्यसलाई चाहिँ आफूलाई अनुकूल हुने गरी, यहाँको वर्चस्वशाली वर्गले आफूलाई अनुकूल हुने गरी फेरि संविधानलाई संशोधन गर्ने नाममा उत्पीडितहरूको अधिकार कटौती गर्ने, दलितहरूको अधिकार कटौती गर्ने, महिलाहरूको अधिकार कटौती गर्ने, समावेशिताको आरक्षणको कुरा त्यसलाई चाहिँ गलत रूपमा चाहिँ छुरा चलाउने काम हुने खालको चाहिँ वातावरण बन्दैछ। त्यसलाई चिर्नको लागि हामीले यो खाले बहस र अन्तर्क्रिया र पत्रकार साथीहरूमाझ हामीले यो कुराहरू लान जरुरी छ। हामीलाई आशा छ यहाँहरूले हाम्रा मुद्दाहरू लगेर यो देशको सरकारलाई सुनाइदिनु हुनेछ र भनिदिनु हुनेछ कि दलितहरूले, महिलाहरूले, उत्पीडितहरूले हिजो लडेर ल्याएको इतिहासमा पहिलो पटक यो देशका उत्पीडितहरूले शासकका विरुद्ध, शासकको अन्याय विरुद्ध, शासकको शोषण विरुद्ध लडेर ल्याएको अधिकारमाथि छुरा चलाउने हक कसैलाई छैन, बरु निरन्तर अगाडि जानुपर्छ, यसैलाई टेकेर, यही आधारलाई टेकेर अगाडि जानुपर्छ भन्ने हाम्रो माग र हाम्रो मुद्दा छ र यही अनुरूप समता समाज नेपालले यो कार्यक्रमको आयोजना गरेको हो।